प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चार जनामा संक्रमण भेटिंदा पनि प्रदेश 2 को तयारी पर्याप्त देखिएन। उपचार गर्न न अस्पताल न जनशक्ति। विपद पूर्व तयारीका लागि भएको सरकारी लगानी बालुवामा पानी, विपदकै लागि बनेका संरचना सदुपयोग भएन। स्थानीय सरकार र प्रशासनबीच समन्वय नहुँदा लकडाउनमा फरक फरक नियम, नागरिक अलमलमा। र सीमाक्षेत्रका बासिन्दामा संक्रमणप्रतिको सतर्कता देखिएन, प्रशासनको आँखा छल्दै लकडाउनको उल्लंघन। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ विपन्नका लागि सामाजिक सञ्जालको प्रयोग गरी कसरी हुन सक्छ सहयोग भन्ने एउटा उदाहरण। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश 2 मा 4 जना कोरोना संक्रमित भेटिएपछि भारतीय सिमानासँग जोडिएका सबै जिल्लाका बासिन्दा बढी जोखिममा छन्। खुला सिमानाका कारण लुकी छिपी नेपाल प्रवेश गरेकाले संक्रमण दोस्रो चरणमा देखिए पनि प्रदेश सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि एउटा अस्पतालको पनि व्यवस्था गर्न सकेको छैन।
बढी जनघनत्व र घना बस्ती रहेको प्रदेश 2 का आठै जिल्ला अहिले सबभन्दा बढी कोरोना भाइरसको जोखिममा रहेका छन्। रोकथामका लागि प्रदेश सरकारको तयारी अपुग रहेको छ। 16 जना संक्रमित मध्ये 4 जना प्रदेश 2 मा फेला परे पनि प्रदेश सरकार अहिलेसम्म रकम विनियोजन, विज्ञ लगायत विभिन्न टोली गठन, छलफल, निर्देशन र प्रचारबाजीमै केन्द्रित छ। वीरगञ्जको एकै स्थानमा 3 जना र रौतहटमा 1 जना कोरोना भाइरस संक्रमित फेला परे पनि प्रदेश 2 सरकारले कोरोना भाइरस संक्रमण भएका व्यक्तिका लागि उपचार गर्न छुट्टै अस्पतालको व्यवस्था गरेको छैन।
जलेश्वर अस्पताल र चाहिँ नि कलैया अस्पताल दुईटालाई चाहिँ नि कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने, स्तरोन्नति गर्ने भनेर चाहिँ नि डिसिजन गरेको छ। तर त्यसमा चाहिँ नि अलिकति चाहिँ नि अब समय लाग्न सक्छ।
प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेश नम्बर 2 मा 429 जनाको स्वाब परीक्षण गरिएको छ, जसमध्ये 4 जनाको पोजिटिभ परिणाम आएको छ भने 218 जनाको रिपोर्ट आउन बाँकी छ। भारत लगायत विभिन्न देशबाट नेपाल फर्किएका 833 जना प्रदेश 2 का विभिन्न क्वारेन्टाइनमा र 24 जना आइसोलेसनमा छन्।
बिरामी हुनु कुनै पनि हालतमा चाहिँ उहाँको अपराध होइन, तर बिरामी भइसकेपछि लुकाउनु, अरूमा चाहिँ सार्दै हिँड्नु त्यो चाहिँ अपराध हो। त्यस्तो खालको अपराधिक कामहरू कसैले पनि गर्नु हुँदैन। हामी सबै नागरिक स्तरबाट त्यसमा सजग हुनुपर्छ। बेसिकली तिनवटा स्ट्राटेजी लिएर गएका छौँ। एउटा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने फर्स्ट स्ट्राटेजी, त्यसपछि सिल्ड गर्ने, जहाँ जहाँ उहाँहरू जानुभएको थियो त्यसलाई सिल्ड गर्ने, थर्डमा चाहिँ अब आइसोलेसनको सङ्ख्या विस्तार गर्ने, फोर्थमा चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट सेन्टर विस्तार गर्ने।
भारतमा कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्या बढ्दै गएको र नेपालमा पनि एकपछि अर्को संक्रमित फेला पर्न थालेपछि भारतसँग सीमा जोडिएका प्रदेश 2 का आठै जिल्लाका सीमानाकामा सुरक्षा सतर्कता बढाइएको छ। तैपनि चोर बाटो भएर लुकीछिपी नेपाल आउने गरेकाले नदी, खेत लगायतका स्थानमा 6000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको हो।
अझै चाहिँ प्रभावकारी पार्नको लागि हामीहरूले 1000 थप एपिएफ चाहिँ मगाएका छौँ र त्यो अहिले बोर्डर पुरै सिल गर्ने कुराहरू भइरहेका छन् र सकभर हामी प्रयास गरिरहेका छौँ बोर्डर पुरै सिल गर्ने। क्वारेन्टाइनको जहाँसम्म कुरा छ भने यो सङ्ख्या बढाउनु पर्छ। हेर्नुहोस्, अहिले कोरोना भाइरसको सङ्क्रमण दोस्रो चरणमा छिरिसकेका छन्। जहाँ जहाँ तेस्रो चरणमा छिरेका छन् भयावह अवस्था हुन्छ।
कोरोना भाइरसबाट संक्रमित मानिसबाट अर्को मानिसमा सजिलै सर्ने भएकाले घना बस्ती र जनघनत्व बढी भएको प्रदेश 2 का जिल्ला सबैभन्दा बढी जोखिममा छन्। विश्व महामारीको रूपमा फैलिएको र प्रदेश 2 मा नै 4 जना संक्रमित फेला परेपछि तिनै तहका सरकार र नागरिक स्वयं पनि सचेत र सजग हुनु आवश्यक छ। लकडाउनको समयावधि बढेसँगै सहरदेखि गाउँसम्म सुरक्षा व्यवस्था कडा पारिएको छ। भारत लगायत तेस्रो मुलुकबाट घर फर्केका र गाउँघरमा लुकीछिपी बस्दै आएकाहरूको बारेमा जानकारी गराई कोरोना विरुद्धको सङ्घर्षमा सबैले सहयोग गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
रात रहे अग्राख पलाउँछ। आज द्रुततर रूपमा तयारी नभए भोलि के हुन्छ हामी सबैलाई थाहा छ। सकेको काम आजै गरौँ। अर्को प्रसङ्ग, कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमणले विश्वव्यापी महामारीको रूप लिएको छ। यो महामारीबाट बच्न सरकारले अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्किन आग्रह गर्दै लकडाउन समेत घोषणा गरेको छ। तर यस्तो विपत्तिका बेला पनि विपद पूर्व तयारीका लागि निर्मित संरचनाको सही प्रयोग हुन सकेको छैन। बरु विपद पूर्व तयारीका लागि गरिएको लगानी खर्च फजुल खर्चमा परिणत भएको छ।
कोरोना भाइरस संक्रमणको जोखिम न्यून गर्न अहिले गाउँ तहदेखि नै अस्थायी क्वारेन्टिनदेखि आइसोलेसन निर्माण गरिएको छ। ती पनि पर्याप्त छैनन्। तर 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पका बेला विपदमा परेका मानिसलाई राख्न भन्दै गाउँ तहमा निर्माण गरिएका सामूहिक आवास भवन अहिले काम नलाग्ने अवस्थामा छन्। धादिङमा मात्रै नेपाली सेनाले दुर्गमका 5 र सहरी विकास तथा भवन निर्माण डिभिजनले 8 स्थानमा सुविधा सम्पन्न सामूहिक आवास भवन निर्माण गरेका थिए। प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहने जिल्ला विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएका ती संरचनाहरू अहिले स्थानीय तहलाई जिम्मा लगाइएको छ। तर कतै भवन नै भत्किएका छन् भने कतै उपयोगविहीन छन्। मुस्किलले बाँकी रहेका भवन पनि विपद व्यवस्थापनका लागि कहीँ प्रयोगमा आएका छैनन्।
स्थानीय विपद व्यवस्थापन समितिलाई त्यो भवनको सम्पूर्ण रेखदेख गर्ने, अनुगमन गर्ने काम चाहिँ जिम्मा दियो। तर अब कुनैमा चाहिँ पालिका कार्यालय बनाए, कुनै चाहिँ अहिले पनि प्रयोजनहीन अवस्थामा छ, कुनैले भत्काएर चाहिँ अब स्कुल विद्यालय भवन बनाए। यो चाहिँ अब विडम्बनाको अवस्था हो। हामीले चाहिँ जुन रूपमा चाहिँ त्यसलाई जुन लक्ष्य साथ स्थापना गरेको त्यो लक्ष्य चाहिँ हामीले पुरा गर्न सकेनौँ। यसले गर्दाखेरि चाहिँ हिजो 72 सालको भूकम्पमा हामीले जुन रूपमा चाहिँ समस्या पीडा चाहिँ भोगेका थियौँ, त्यो पीडा अहिले 76-77 पनि हामी भोगिरहेका छौँ कोरोनाबाट। ठ्याक्कै रूपमा जुन भवन चाहिँ हामीलाई अहिले प्रयोग हुने ठ्याक्कै आवश्यक थियो, त्यो आवश्यकता चाहिँ हाम्रो पुरा हुन सकेन।
सम्भावित विपदबारे बेलैमा संवेदनशील नहुने र तत्कालीन समस्या टरेपछि बिर्सने प्रवृत्तिले ती संरचना काम नलाग्ने अवस्थामा पुगेका हुन्। त्यसैले धादिङमा मात्रै 12 करोड रुपियाँभन्दा धेरै रकम खर्चेर बनाइएका सामूहिक आवास भवन भूकम्पको 3 वर्षमै उपयोग नहुने स्थिति आएको हो।
72 वैशाख 12 गतेको भुइँचालो पछाडि बनेका ती इमर्जेन्सी इभ्याकुएसन सेन्टरहरू अहिले काममा आइरहेका छैनन्, निष्प्रयोजन रहिरहेका छन्। त्यस्तै गरिकन अहिलेको पनि त्यो भयो भनेदेखि अरबौँ खरबौँ करोड चाहिँ के भन्दाखेरि हाम्रो धनराशि त्यसै डुबेर जान्छ।
भूकम्पपछि गाउँ तहमा निर्माण भएका सामूहिक आवास भवनहरू अहिले क्वारेन्टिनको रूपमा प्रयोगमा आउनु पर्दथ्यो। तर सरकारी हेलचेक्राइँकै कारण धेरैजसो भवन भग्नावशेषमा परिणत भएका छन्, जसले गर्दा अहिले कोरोना संक्रमणको जोखिम विरुद्ध लड्न हतारमा क्वारेन्टिन बनाउनु परेको छ भने त्यसका लागि राज्यकोषको मोटो रकम खर्च भएको छ। त्यसैले बनेका संरचनाको संरक्षण र उचित प्रयोगमा स्थानीय सरकारले पनि ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
विपद हुनुपूर्व तयारीका लागि हुने ठुल्ठुला छलफल र लगानीले साँच्चै विपदका बेला काम गरेन भने त्यो सारा काम कुराको के नै अर्थ हुन्छ र?
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना संक्रमणको जोखिमबाट बच्न लागू गरिएको लकडाउन र यसको नियम ठाउँ अनुसार फरक हुनु स्वाभाविक हो, तर एकै ठाउँमा फरक फरक निर्णय हुँदा सर्वसाधारण नागरिक अलमलमा परेका छन्।
विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस र यसको प्रभावबाट बच्न देशभरि लकडाउन लागू गरेको 3 साता बढी भइसकेको छ। सुरुको अवस्थामा लकडाउनको समयमा दाङका बजारमा अत्यावश्यक सामान खरिदका लागि दैनिक 3 घण्टा समय निर्धारण गरिएको थियो। हरेक दिन बिहान 6 बजेदेखि 9 बजेसम्मको समय खाद्य सामग्रीका पसल, तरकारी बजार लगायतमा भीडभाड बढी हुँदा झनै जोखिम बढेको भन्दै नगर विपद व्यवस्थापन समितिले नगर क्षेत्रमा 24 घण्टा लकडाउन लागू गर्यो। 24 घण्टा लकडाउन हुने भएपछि दैनिक उपभोग्य वस्तु र तरकारीजन्य सामग्री उपभोक्ताको घर घरमै पुर्याउने व्यवस्था पनि मिलाइयो। त्यसको केही दिनमै स्थानीय प्रशासनले आवश्यक सामान खरिदका लागि भन्दै हप्तामा 3 दिन खाद्यान्न, तरकारी, फलफूल, दुधका पसल खुल्ला राख्न सूचना निकाल्यो। एकै ठाउँमा दुई थरी निर्णय हुँदा सर्वसाधारण अन्यलमा परेका छन्। स्थानीय तह र प्रशासनले गरेको दुई फरक निर्णयले उपभोक्ता बढी मारमा पर्ने गरेका छन्।
साथै यस्तो निर्णय गर्दा यी दुई निकायबीच समन्वय समेत नभएको सर्वसाधारणको गुनासो छ।
सब्जी मन्डीमा अस्ति बिहान आलु लिन आएको मान्छेमाथि लाठीचार्ज होला जस्तो भयो अवस्था। त्यसैले गर्दा यो एकरूपता यिनीहरूको बिचमा आउनुपर्छ, कोअर्डिनेसन यिनीहरूको बिचमा हुनुपर्छ, खुल्ने दिन निश्चित गरिनुपर्छ, समन्वय कोअर्डिनेसन यिनीहरूको बिचमा राम्रोसँग हुनुपर्छ, जसले गर्दा आम उपभोक्तालाई यो मर्का परिरहेको छ।
उता दाङकै तुलसीपुर उपमहानगरपालिकामा यी दुवै निर्णय लागू भएको छैन। जिल्ला प्रशासनको निर्णयलाई लत्याउँदै तुलसीपुरमा हरेक दिन बिहान 3 घण्टा सामान किनमेलका लागि समय निर्धारण गरिएको छ। तुलसीपुर उद्योग वाणिज्य संघको निर्णय अनुसार पसल खुल्दा यहाँका पसलमा अत्याधिक भिड लाग्ने गरेको छ, जसले कोरोना भाइरस संक्रमणको त्रास कायम नै छ।
यो बजारको यो लकडाउनको अवस्था पूर्ण रूपमा जनताले पालन गरेको देखिएन। किन भनेपछि लकडाउन भनेको डिस्टेन्स पनि मेन्टेन गर्नुपर्थ्यो, त्यो डिस्टेन्स पनि देखिएको छैन र बजारमा भिड देख्दा सामान्य अघि पछिको जस्तो देखिरहेको छ र यसले भयावह स्थिति ल्याउन सक्छ।
लकडाउनको उल्लंघन हुन नदिन चोक चोकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ भने लकडाउनलाई जिल्ला प्रशासन कार्यालय दाङले कडाइका साथ लागू गरेको छ। तर विपदको यस घडीमा निर्णायक तहमा रहेकाहरूबीच समन्वय आवश्यक छ भने हामीले पनि लकडाउन र सामाजिक दूरीको नियम पालना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, घोराई, दाङ।
लकडाउनका बेला अरू कुरासँगै सूचनाको पनि अभाव हुने सम्भावना उत्तिकै हुन्छ। आफ्ना नागरिकलाई आवश्यक हरेक खालका सूचनाहरू कसरी प्रवाह गर्ने त्यसतर्फ प्रशासन चनाखो हुनु आवश्यक छ। सहर बजार र पहाडी गाउँ बस्तीका साथै नेपाल भारत सीमा क्षेत्रका बासिन्दा उच्च जोखिममा परेका छन्। अहिले सीमा क्षेत्रका बासिन्दाको सहर बजारको सम्पर्क टुट्दै गए पनि आपसी सहयोग, सहकार्य, सम्पर्क र हेलमेलमा कुनै कमी आएको देखिँदैन।
नेपाल भारत सीमा नजिकैको यो एउटा ग्रामीण बस्ती जहाँ अहिले म बसिरहेको छु। मेरो छेउमै मुबिन कवडिया हुनुहुन्छ। उहाँ हरेक दिन बिहान सबेरै उठ्नुहुन्छ र आफ्नो नित्य कर्मतर्फ लाग्नुहुन्छ। कहिले घरमै नमाज पढ्नुहुन्छ। गाउँको जनजीवन अघि पछि जस्तै सामान्य अवस्थामा चलिरहेको छ। कुनै त्यति ठुलो डर त्रास भए यहाँ छैन। धेरै भिडभाड हुने बस्ती भन्दा टाढाको बस्ती भएकाले ग्रामीण जीवन सामान्य जस्तै देखिन्छ। के भन्नुहुन्छ त मुबिन कबडिया?
डर तो है, लेकिन अब सब पहले में किसानी में जो है होत है, लेकिन डर लागत है। अब जैसे पुलिस आ गया तो घर में भाग गए और फिर जो है अपने घर के अंदर जो है बैठे थे, खेती किसानी करते हैं बस।
हामी स्थलगत छायाङ्कन गर्ने क्रममा सीमा क्षेत्रका गाउँतर्फ गइरहेका छौँ। ठाउँ ठाउँमा मानिसहरूको भेला देखिन्छ। गर्मी बढ्दै गएको छ। कतिपय बासिन्दा शीतल छहारीमा बसिरहेका देखिन्छन्। घामले तातिएका भैँसीहरू नुहाउँदै गरेको पनि हामीले देख्यौँ। राहत वितरण गरिरहेका ठाउँमा पनि हामी पुग्यौँ। कतै पक्षपात भइरहेको गुनासो सुनिन्थ्यो भने प्रशंसा गर्नेहरू पनि भेटिन्थे।
अब यहाँ त कसैको घरमा तीन तीनवटा गएको छ, तीन तीन हिस्सा गएको छ, कसैको घरमा एक हिस्सा मात्रै आएको छ, कसैलाई त दिएकै छैन हैन। अब त्यही भोकै मरिरहेका छन् गरिबहरू।
सीमाका बासिन्दाहरू सजग भने हुँदै गएका छन्। गाउँमा कुनै नयाँ व्यक्ति देखिन साथ जनप्रतिनिधि प्रहरी मार्फत खबर गर्ने र उनीहरूलाई क्वारेन्टिनमा पठाउने गरेका छन्।
बिहान 4 बजे उठ्छन्, 8-9 बजेसम्म खेतीमा जान्छन् अनि आउँछन्, खाना खान्छन्, आफ्नो घरमा सुत्छन्, कहीँ जाँदैनन्, घुम्दैनन्। र अब के रह्यो भने यो रोगको डरले गर्दा हाम्रो देश परेसान छ, त्यस्तै हामी पनि परेसान छौँ। कमाई छैन मान्छेको, गरिबी जीवन छ र मेहनत मजदुरी बन्द छ, व्यापार बन्द छ।
सहरसँगको सम्पर्क त टुटेको छ, तर गाउँको पुरानो जीवनशैली या भनौँ दिनचर्या भने टुटेको छैन। गाउँको गतिविधि र दिनचर्या हेर्दा यस्तो लाग्छ सीमा क्षेत्रमा कुनै सङ्कट निम्तिसकेकै छैन। यहाँ मेरो पृष्ठभूमि पछाडिको दृश्यले पनि त्यही झल्को दिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, भङ्गोटना, बाँके।
तपाईँको आफ्नो गाउँमा, तपाईँको ठाउँमा लकडाउनको पालना कसरी भइरहेको छ?
कोरोना विरुद्धको सतर्कता कसरी अपनाइरहिएको छ? यस विषयमा तपाईँको विचार, तपाईँको जानकारी हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पाँचथरका युवा व्यवसायीले फेसबुकमा ग्रुप बनाएर एक सातामा 10 लाख रुपियाँ र खाद्यान्न जम्मा गरेका छन्। उनीहरूले जम्मा गरेको रकम र खाद्यान्न पाँच थरका 8वटै स्थानीय तहलाई समानुपातिक रूपमा वितरण गरिएको छ। स्थानीय तहहरूले युवाबाट प्राप्त यस्तो सहयोग लकडाउनका कारण हातमुख जोड्न समस्या भएका विपन्नलाई उपलब्ध गराउने बताएका छन्।
पाँचथर उद्योग वाणिज्य सङ्घको कार्यसमितिमा रहेका युवा व्यवसायीहरूले जिल्लाका उद्योगी, व्यापारी र सामाजिक अभियन्तालाई समेटेर चैत 22 गते ग्रुप च्याट मार्फत सुरु गरेको फुड कलेक्सन ब्याङ्कमा एक हप्ता नबित्दै नगद सहित 10 लाख रुपैयाँ बराबरको खाद्यान्न जम्मा भइसकेको छ।
जिल्लाका उद्यमी, व्यवसायी, सामाजिक सङ्घ संस्था र सामाजिक अभियन्ताहरूलाई फेसबुकको ग्रुप च्याटमा जोडेर त्यसै मार्फत यो खाद्य ब्याङ्कमा सहयोगको लागि आह्वान गऱ्यौँ।
खाद्यान्न सङ्कलन अभियानमा अहिलेसम्म पाँचथर जिल्लासँगै झापा र काठमाडौँ हुँदै अमेरिकासम्म पुगेका जिल्लावासीले सहयोग गरिरहेका छन्। सङ्घले पहिलो चरणमा सङ्कलन गरेको नगदसँगै चामल, दाल, नुन र तेल जिल्लाका 8वटै स्थानीय तहलाई समानुपातिक रूपले हस्तान्तरण गरेको छ। सङ्घबाट प्राप्त राहत लकडाउनका कारण समस्या परेका मजदुर र न्यून आय भएका नागरिकलाई प्राथमिकताका आधारमा वितरण गर्ने जनप्रतिनिधिको प्रतिबद्धता छ।
अब यो राहतले चाहिँ हामी अत्यन्तै सिन्सियर भएर यसलाई चाहिँ निष्पक्ष रूपमा त्यसलाई खोजी खोजी जो श्रमिक हो त्यो श्रमिकको परिवारलाई हामी दिने कोसिस गर्छौँ।
यो अभियानमा एक साता नबित्दै 10 लाख रुपैयाँ बराबरको नगद र खाद्यान्न जम्मा भएका छन्।
यो सोच चाहिँ कसरी आयो भने धेरै दाताहरूले कुन माध्यमबाट सहयोग गर्ने भन्ने गरेको इच्छा व्यक्त गर्नुभयो। अनि एउटा हामीले पनि सोच पदाधिकारीमा सल्लाह गऱ्यौँ, फुड ब्याङ्क स्थापना गरौँ, जसले गर्दा तत्काललाई पनि हुन्छ, इच्छुकहरूलाई एउटा चाहिँ सहयोग गर्ने माध्यम हुन्छ, भोलिको दिनमा पनि यसलाई दीर्घकालीन रूपमा पनि एउटा स्थायी रूपमा लान सकिन्छ भन्ने हिसाबले हामीले यो निर्णय गरेर सुरुवात गरेको थियौँ।
यो अभियानले उचित ढङ्गबाट सामाजिक सञ्जालको उपयोग गर्न सके यसबाट प्राप्त हुने उपलब्धि सकारात्मक हुन्छ भन्ने पुष्टि गरेको छ।
कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
सामाजिक सेवाको नाउँमा सामाजिक सञ्जालमा तस्बिर राख्नका लागि अनेक देखावटी काम गर्नुभन्दा यसरी सामाजिक सञ्जालकै प्रयोग गरी खास पीडित समुदायका लागि काम गर्न सके तपाईँलाई सबैले मान्नेछन्। पाँच थरका यी युवालाई धन्यवाद भनौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।